साथी सफ्टवेयर प्रयोग गर्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी साथी सफ्टवेयरको कुनै पनि एउटा पार्टिकुलर टपिक्सको बारेमा अध्ययन गर्ने छैनौँ। आज हामी ओभरअल विद्यालयलाई कसरी प्राविधिक विद्यालय बनाउने अथवा विद्यालयलाई कसरी डिजिटल सिस्टममा लैजाने भन्ने कुराहरूको बारेमा हामी आज अध्ययन गर्नेछौँ। आज यो अध्ययन भनेको विशेष गरी इन्फर्मल, अनौपचारिक कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। यसलाई हामीले फर्मल क्लासको रूपमा लिएका छैनौँ। यहाँहरूले पनि त्यसलाई एउटा इन्फर्मल क्लासको रूपमा लिइदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने हामीले साथी सफ्टवेयर प्रयोग गराउने क्रममा अर्थात् साथी सफ्टवेयरको सपोर्ट गर्ने क्रममा धेरै समस्याहरू हामीले झेलेका छौँ र यो समस्या कतिपय हाम्रो कारणले गर्दा पनि आएका छन् र कतिपय विद्यालयको कारणले गर्दा पनि आएका छन्। प्रत्येक विद्यालय एउटा सफल हुन्छु भनेर इस्टाब्लिस गरिएको हुन्छ र त्यो विद्यालयमा जति पनि टिम हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो तर्फबाट सक्दो प्रयास गरेर त्यो विद्यालयलाई एउटा फरक तरिकाले लैजानको लागि प्रयत्नशील रहनु भएको हुन्छ। हाम्रो पनि उद्देश्य भनेको के हो भने विद्यालयलाई कसरी हुन्छ राम्रो सपोर्ट दिने र प्रभावकारी तरिकाले उहाँहरूलाई सिकाउने भन्ने हुन्छ र यो दुवै पक्षको उद्देश्य सही हुँदाहुँदै पनि हामीले पनि प्रभावकारी तरिकाले सपोर्ट दिन सकिरहेको अवस्था हुँदैन भने यहाँहरूले पनि प्रभावकारी तरिकाले सपोर्ट लिन पाइरहनु भएको हुँदैन। अब यसलाई कसरी प्रभावकारिता ल्याउने त, यो दुवै पक्षलाई राम्रो कसरी बनाउने भन्ने कुराको विषयमा गम्भीर समीक्षा भएर हामीले एउटा निष्कर्ष निकालेका छौँ। त्यो निष्कर्ष के हो भन्दाखेरि विद्यालयले कसरी सम्पूर्ण साथी सफ्टवेयरको बारेमा ज्ञान प्राप्त गर्न सकिरहेको छैन भन्ने कुरामा मुख्य उद्देश्य, मुख्य समस्या भनेको चाहिँ एउटा हाम्रो पनि केही कमी कमजोरीहरू देखिएका छन् भने विद्यालयको पनि केही कमी कमजोरीहरू देखिएका छन्। हाम्रो कमी कमजोरीलाई त हामीले यसलाई तुरुन्तै समाधान गर्नको लागि हामीले पहल चालिसकेका छौँ र विद्यालयको तर्फबाट यसलाई कसरी लैजाने भन्ने कुरा त यहाँहरूलाई हामीले सेयरिङ गर्नै पर्छ। त्यही कुराहरूलाई हामीले यहाँहरूलाई भन्न खोजेका हौँ। र विद्यालयको तर्फबाट गर्नुपर्ने सुधारमा चाहिँ पहिलो छ, जति पनि यो कम्प्युटर सम्बन्धी ज्ञान छ, अफिसियली ज्ञान अथवा टेक्निकल ज्ञान, यो ज्ञानको अभावले पनि साथी सफ्टवेयर सिकाइमा प्रभावकारी हुन सकेको छैन भन्ने देखियो। दोस्रो नम्बरमा भनेको विद्यालयसँग टाइम अत्यन्तै अभाव र उहाँहरूसँग सिक्न पर्ने टाइमै नभएको कारणले गर्दा पनि उहाँहरूलाई हामीले राम्रोसँगले सिकाउन नसकेको कारणले गर्दा उहाँहरूले यसलाई प्रभावकारी तरिकाले प्रयोग गर्न नसकेको देखियो। र अर्को भनेको विशेष गरी यो दुईटा कारणले गर्दा हामीले स्कुललाई राम्रोसँगले प्रभावकारी तरिकाले उहाँहरूले सिकाउन पाएनौँ। र जुन डे टाइम हुन्छ, डे टाइममा स्कुलको पनि आफ्नो रनिङ काम गर्नुपर्ने, अपरेसन गर्नुपर्ने र सिक्नको लागि उहाँहरूसँग टाइम नहुने भने अब हामीले पनि के त विशेष गरी सिकाउनको लागि भन्दा अर्जेन्ट प्रब्लमहरू समाधान गर्नुपर्ने भएको कारणले गर्दा र यसमा पनि हाम्रा केही कमी कमजोरी रहे। त्यसले गर्दा यी दुवै कुरालाई मध्यनजर गरेर हामीले कसरी प्रभावकारी तरिकाले सिकाउने भन्ने कुराको गम्भीर समीक्षाबाट हामीले के निष्कर्ष पुग्यौँ भने हामीले एउटा टाइममा एउटा महत्त्वपूर्ण टाइम एउटा निकालेर यदि हामीले सिक्नको लागि यदि टाइम निकाल्यौँ भने विद्यालयलाई पनि सजिलो हुने र हामीलाई पनि सजिलो हुने। त्यही निष्कर्ष अनुसार हामीले प्रत्येक दिनको बेलुका 8 बजेदेखि 8:30 बजेसम्म र 8:30 बजेदेखि 9 बजेसम्म यो 1 घन्टाको पिरियड चाहिँ ट्रेनिङ पिरियडको रूपमा हामीले राख्ने योजना बनाएका छौँ, जसबाट यहाँहरूले आफूलाई सिक्नको लागि उपयुक्त टाइम कुन हुनसक्छ, 8 बजे पनि हुनसक्छ अथवा 8:30 बजे पनि हुनसक्छ र त्यो टाइममा यहाँहरूले आफ्नो कम्प्युटरमा बसेर अथवा कम्प्युटर छैन भने मोबाइलमा बसेर यहाँहरूले ज्ञान प्राप्त गर्न सक्नुहुनेछ।
र त्यसका लागि यहाँले आफ्नो मोबाइलमा जुम मोबाइल एप अथवा यदि कम्प्युटर छ भने सफ्टवेयर, जुम सफ्टवेयर अथवा एप इन्स्टल गरेर गर्न सक्नुहुन्छ। र हामीले के गर्छौँ भन्दाखेरि आइडी र पासवर्ड हामीले प्रोभाइड गर्नेछौँ। यहाँहरूको सबैको हाम्रो चाहिँ लिङ्क हुन्छ वाट्सएपमा, त्यो वाट्सएपमा यहाँहरूलाई हामीले पठाउनेछौँ। र यदि यहाँलाई प्राप्त भएन भने यहाँहरूले वाट्सएपमा सोध्न पनि सक्नुहुन्छ आजको जुम आइडी के हो र पासवर्ड के हो भनेर। र जुम आइडी विशेष गरी हाम्रो यही वाट्सएपमा हामीले राखिदिनेछौँ र पासवर्ड पनि हामीले यसमा राखिदिनेछौँ। र यदि त्यो पासवर्ड र आइडी यहाँलाई थाहा भएन भने यहाँलाई हामीले वाट्सएपबाट प्रोभाइड गर्नेछौँ। र त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले विशेष गरी प्रत्येक दिन हाम्रो फरक फरक टपिक्समा हामी छलफल गर्नेछौँ। र हामीले साथी सफ्टवेयरको मात्रै ज्ञानको अभावले पनि साथी सफ्टवेयरको बुझाइमा कमी भएको होइन भन्ने निष्कर्ष छ हाम्रो। किनभने उहाँहरूलाई माइक्रोसफ्ट एक्सलै राम्रोसँगले आइरहेको हुँदैन, माइक्रोसफ्ट वर्डै राम्रोसँगले आइरहेको हुँदैन, फोटोसपै आइरहेको हुँदैन। हामीले कति डिजाइनहरू हामीले फोटोसपबाट डिजाइन गर्नुपर्ने हुन्छ, कति कुराहरू हामीले आफैले जान्नुपर्ने हुन्छ। किनभने एउटा स्कुल आफैमा एउटा पर्फेक्ट संस्था हो जसमा आइटीमा पनि एक्सपर्ट हुन जरुरी छ, सबै कुराहरूमा एक्सपर्ट हुन जरुरी छ। त्यसले गर्दा हामीले स्कुल सञ्चालकहरू चाहेर वा नचाहेर विभिन्न तरिकाले गर्दा उहाँहरू आइटीमा एक्सपर्ट हुन सकिरहनु भएको छैन र त्यसका लागि हामी उहाँहरूको लागि एउटा सपोर्टरको रूपमा काम गर्दैछौँ, जसले स्कुललाई के त स्कुलको कामलाई सहज बनाओस्। यदि उहाँहरूलाई फोटोसप राम्रोसँगले आउँछ भने उहाँले आफ्नो स्कुलको लोगो डिजाइन गर्न सक्नुहुन्छ, जति पनि टेम्प्लेटहरू साथीका लागि आवश्यक पर्ने डिजाइन गर्न सक्नुहुन्छ। साथसाथै उहाँहरूको स्कुल प्रशासनिक कामको लागि पनि फोटोसपको ज्ञानले उहाँहरूलाई धेरै सहज बनाउँछ। त्यस्तै गरी माइक्रोसफ्ट एक्सलमा राम्रो ज्ञानले गर्दा उहाँहरूको धेरै कामलाई सहज बनाउँछ। माइक्रोसफ्ट वर्डको राम्रो ज्ञानले गर्दा उहाँलाई धेरै कुराहरूमा सहज बनाउँछ। त्यस्तै गरी कम्प्युटरको फन्डामेन्टल कन्सेप्टले गर्दा फन्डामेन्टलको कुराहरूको कम्प्लिट ज्ञान, केही ज्ञान त उहाँहरूसँग हुनसक्छ तर कम्प्लिट ज्ञान नहुँदाखेरि धेरै कुराहरूमा अभाव सिर्जना भएको छ। त्यस्तै गरी विद्यालयलाई अहिलेको समय भनेको हामीले विद्यालयको चाहिँ प्रमोसन, विद्यालयको विज्ञापन, विद्यालयलाई चाहिँ जसरी हुन्छ अगाडि बढाउने उद्देश्य हुन्छ भने अभिभावकसम्म चाहिँ आफ्नो विद्यालयलाई कसरी चाहिँ पहुँच पुर्याउने भन्ने कुरा चाहिँ हामी योभन्दा अगाडि डोर डोर प्रत्येक स्कुलको चाहिँ सञ्चालकहरू अथवा सरहरू चाहिँ स्कुलको अभिभावकसम्म चाहिँ घर घर पुग्ने चलन छ। तर त्यसलाई पनि हामीले के त सहज सहज तरिकाले लैजान सक्छौँ। हामीले चाहिँ अब डिजिटल टेक्नोलोजीलाई युज गरेर, डिजिटल प्लेटफर्मलाई युज गरेर हामीले विज्ञापनलाई प्रभावकारी बनाउन सक्छौँ अथवा यो डिजिटल मार्केटिङको प्रयोग गर्न सक्छौँ। त्यो डिजिटल मार्केटिङ कसरी गर्ने, विद्यालयको ब्यानर बनाएर कसरी पोस्ट गर्ने, कसरी सबै मान्छेहरू भाटामा त्यो कुरा पुर्याउने, प्रत्येक स्कुललाई कसरी चाहिँ हाम्रो स्कुलको प्रोफाइल अभिभावक समक्ष पुर्याउने भन्ने कुराको सम्पूर्ण अध्ययनहरू क्रमैसँगले यसै प्लेटफर्मबाट बेलुका 8 बजीदेखि 8:30 र 8:30देखि 9 बजीसम्मकै समयमा हामीले सिकाउने योजना बनाएका छौँ। यो कन्टिन्युसली क्लास जान्छ। यो भनेको चाहिँ कम्प्युटरको Microsoft Word, Excel, PowerPoint, Photoshop, fundamental, त्यस्तै गरी यो डिजिटल मार्केटिङ सम्बन्धी सम्पूर्ण कुराहरू प्लस साथी सफ्टवेयर लगायत अकाउन्टिङ। जस्तो हामीलाई साथी सफ्टवेयर हामीले प्रयोग त गर्छौँ तर अकाउन्टिङकै हामीलाई आइरहेको हुँदैन, हामीलाई डेबिट क्रेडिट थाहा छैन, हामीलाई ब्यालेन्स सिट ट्रायल ब्यालेन्स थाहा छैन, फाइनेन्सियल स्टेटमेन्ट्स भनेको के हो त्यो थाहा छैन, तर हामीले अकाउन्टको काम गरिरहेका हुन्छौँ किनभने हामी स्कुल सञ्चालक हुन्छौँ। यी सबै कुराहरू कसरी चाहिँ सिक्ने त, एउटा स्कुल सञ्चालकले कसरी चाहिँ अकाउन्टिङ चाहिँ कोसँग सिक्न जाने त भन्ने हुन्छ। तर हामीले त्यो कुरो व्यवस्थापन गरिदियौँ भने उहाँहरूलाई सहज सहज हुन्छ। त्यसले गर्दा हामीले यी सम्पूर्ण ज्ञानहरू उहाँहरूलाई step by step उहाँहरूलाई हामीले सिकाउनेछौँ। एकैचोटि सम्भव छैन, चरणबद्ध रूपमा हामीले के त क्लास गर्दै जानेछौँ। र हाम्रो अनुरोध यहाँहरूलाई के हो भने सकेसम्म यो क्लासलाई चाहिँ मिस नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने बेलुकाको समय हो। यहाँहरूसँग कुनै पनि कम्प्युटर छैन भने पनि मोबाइलबाटै यहाँले अध्ययन गर्न सक्नुहुन्छ र मोबाइलबाटै हेरेर टोटल्ली यहाँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, किनभने यहाँको यो ट्रेनिङ बिल्कुलै यहाँहरूको लागि तयार गरिएको हो र यसले गर्दा यहाँहरूको सिकाइ प्रभावकारिता राम्रो हुन्छ। साथसाथै यसलाई साथी सफ्टवेयरको सिकाइ मात्र नभएर हामीले अकाउन्टिङ कसरी मेन्टेन गर्ने, डेबिट क्रेडिट कसरी मेन्टेन गर्ने, अकाउन्ट भनेको चाहिँ के हो त, विभिन्न अकाउन्टिङ टर्मिनोलोजीहरू के के हुन्, अकाउन्टिङ टर्म्सहरू के के हुन्, कसरी फाइनेन्सियल स्टेटमेन्ट तयार गरिन्छ, लेजर कसरी बनाइन्छ, रियल कसरी, त्यो यी सम्पूर्ण कुराहरू हामीले के त त्यो क्लासमा व्याख्या गर्नेछौँ, जसले गर्दा यहाँहरूको कामलाई के त सहज बनाउँछ। किन बेलुका दिउँसो भए पो यहाँहरू स्कुल सञ्चालकहरू अथवा स्कुल जो व्यक्ति सञ्चालन गर्नुहुन्छ, अकाउन्टेन्टहरू भ्याउनुहुन्न, बेलुका त टाइम निकाल्न सक्नुहुन्छ। बेलुकाको 8 बजे नभ्याए 8:30 बजे यहाँले अध्ययन गर्न सक्नुहुन्छ। त्यसले गर्दा पक्कै पनि यसले यहाँहरूको कामलाई सहज बनाउँछ भन्ने अपेक्षा लिएका छौँ। यसो गरियो भने जति पनि यहाँका समस्या भनेको यदि हामीले सब प्रोपर ज्ञान पायौँ भने समस्या आउँदैन र यहाँका जति पनि समस्याहरूलाई हामीले सबै व्याख्या गर्दै र सिकाउँदै गयौँ भने यहाँले सजिलोसँगले काम गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ साना साना कुराहरूमा समस्या परेको हुन्छ, अकाउन्टिङ कन्सेप्टको समस्या परेको हुन्छ, अनि हामी साथी सफ्टवेयरमा चाहिँ समस्या मानिरहेका हुन्छौँ, एक्सलमा समस्या परेको हुन्छ, त्यसपछि कम्प्युटरको सामान्य ज्ञानको अभाव भएको हुन्छ। यी विविध कुराहरू छन्। तर हाम्रो दायित्व के हो भन्दाखेरि यहाँहरूलाई एउटा IT क्षेत्रमा केही न केही हामीले जानेका कुराहरू यहाँलाई सफल बनाउनु, सिकाउनु भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा यो कार्यक्रमलाई, यो प्रोग्रामलाई, यो हाम्रो उद्देश्यलाई यहाँले पोजिटिभ रूपमा लिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। हाम्रो साथी सफ्टवेयरको उद्देश्य भनेकै विद्यालयलाई डिजिटल स्कुल बनाउनु हो। साथी सफ्टवेयरको उद्देश्य भनेको चाहिँ साथी सफ्टवेयर सेल गरेर प्रफिट कमाउनु भन्दा पनि हामीले एउटा समाजमा सफ्टवेयरबाट एउटा विद्यालयको कामलाई प्रभावकारी बनाउने उद्देश्य हो। एउटा स्कुल वास्तवमा आफै पनि एउटा के त सेवामूलक संस्था हो। स्कुल सञ्चालकहरू, कति स्कुल सञ्चालकहरू सेवा मात्रै दिएर बसिरहनु भएको छ, किनभने स्कुल त स्कुल छ तर त्यहाँ लगभग लगभग सेवा छ, त्यहाँ प्रफिट एकदमै कम हुन्छ कति स्कुलहरूमा, किनभने उहाँहरूले धेरै मात्रामा सेवामुखी भएर स्कुल सञ्चालक लगभग लगभग बिजनेस मोटिभ देखिए तापनि प्राइभेट स्कुलहरू, तर त्यहाँ धेरै सेवा लुकेको हुन्छ। सरकारी स्कुलहरू त लगभग सेवा टोटली नै सेवा हुन्छ। अब त्यहाँ न्यूनतम चार्जहरू लिएको हुन्छ, त्यो भनेको सञ्चालन गर्नको लागि अपरेटिङ कस्ट लिएको हुन्छ। अब योतिर हामी जान चाहँदैनौँ। जे जे भए पनि स्कुल एउटा के हो त सेवामुखी संस्था, अर्गनाइजेसन हो। त्यो संस्थालाई सफल बनाउने हाम्रो उद्देश्य हुन्छ। र स्कुलहरूमा सफ्टवेयर भनेपछि महँगो हुन्छ, सञ्चालन गर्न सकिँदैन, वार्षिक पैसा तिर्न सकिँदैन भन्ने जुन किसिमको कन्सेप्टलाई चिर्नको लागि हामीले कमसेकम मूल्यबाट सफ्टवेयर प्रोभाइड गर्न खोजेका हौँ। र यसको मतलब यो होइन कि हामीले कुनै पनि सफ्टवेयरलाई विस्थापित गरेर हाम्रो सफ्टवेयर लैजान खोजेका होइनौँ। कुनै पनि सफ्टवेयर स्कुलले प्रयोग गर्न सक्नुहुन्छ। जसले कसैले सफ्टवेयर प्रयोग गरिरहनु भएको छ भने हामीले त्यो सफ्टवेयर हटाएर हाम्रो सफ्टवेयर राख्ने बिल्कुलै उद्देश्य हुँदैन। हामी बिल्कुलै प्रफिट मोटिभ एउटा प्राइभेट संस्था हो, बाँच्न त पर्छ, न्यूनतम चार्ज लिएका हुन्छौँ हामीले, तर बिल्कुलै के त सकेसम्म सर्भिस मोटिभ होस् भन्ने हाम्रो उद्देश्य लिएर काम गर्दैछौँ। कतिपय स्कुलहरूको हाम्रो सोधाइ हुन्छ, किन यति यति मूल्यमा हामीले सफ्टवेयर, यो त सफ्टवेयर भोलि त हाम्रो डाटा उड्ला, हाम्रो यो सर्भरको डाटा उड्ला, त्यस्तै गरी चाहिँ भोलि ड्युरेबल नहोला, भोलि चाहिँ यो हाम्रो पैसा डुब्ला अथवा हामी फेकमा परौँला भन्ने खालको विभिन्न क्वेसनहरू हामीले पाएको हुन्छौँ। त्यो उहाँहरूको बुझाइ पनि स्वाभाविक हुन्छ, किनभने हामीले अनलाइन, हामीले जति पनि कामहरू अहिले फिजिकल भन्दा पनि अनलाइनबाट मात्रै गरेका छौँ, किन मान्छेलाई बुझाइ त्यस्तो हुनसक्छ। तर हाम्रो उद्देश्य के हो भन्दाखेरि स्कुललाई कसरी हुन्छ बढी मात्रामा सेवा दिने उद्देश्य हुन्छ। पछिल्लोचोटि स्कुलहरू केही सोचेको भन्दा बढी थपिएको कारणले गर्दा सेवामा केही कमी आएको छ र त्यो केही समय त्यो भयो र त्यसलाई हामीले आजको भोलि समाधान गर्नलाई सकेनौँ, किनभने आजको भोलि नै नयाँ टेक्निकल सपोर्ट व्यक्ति उत्पादन गर्न गाह्रो भयो, त्यसले गर्दा तुरुन्तै गर्न सकिएन। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। हामी त्यसका लागि सपोर्टको लागि हामी लगभग अब तयारीमा छौँ। अब हामी के त हामी सपोर्ट पूर्ण रूपमा दिन सक्ने सक्षम भएका छौँ। हामी जति स्कुलहरू छौँ त्यो स्कुलहरूका लागि पूर्ण रूपमा सपोर्ट दिनको लागि हामी सब पर्फेक्ट छौँ। अहिले केही समय अगाडि हामीमा केही कमी कमजोरी भएको थियो, त्यसका लागि हामीले स्वीकारेका छौँ, हाम्रा कमी कमजोरी भएका छन्। त्यो चाहिँ सपोर्टमा, किनभने विद्यालय सफ्टवेयर दिँदाखेरि सपोर्ट प्रोपरली यदि प्रोपर हुन सकेन भने त्यो सफ्टवेयरको कुनै पनि अर्थ हुँदैन। प्रोपर सपोर्ट हुनुपर्छ, त्यो हामीले मान्दछौँ र त्यो रियालिटी पनि त्यही हो। किनभने कुनै एउटा सफ्टवेयर बनाइसकेपछि त्यो सफ्टवेयरको सपोर्ट बिना त्यसमा चलाउन पनि सकिँदैन, त्यसलाई केही पनि गर्न सकिँदैन, सानो कुरा किन नहोस्। त्यसले गर्दा हामीमा सपोर्टमा केही कमजोरी हुन सक्छ र थियो पनि, र यसलाई हामीले के त टोटल्ली यसलाई फेरि विगत 2-3 महिना केही कमी कमजोरी थिए, किनभने हामीले जति अपेक्षा गरेका थियौँ सफ्टवेयर राख्न भनेर त्योभन्दा धेरै बढी विद्यालय जोइन भएको कारणले गर्दा त्यसमा केही कमी कमजोरी हुन गयो। हामीले अलिकता बढी विद्यालय हामीले चाहेको भन्दा बढी एड भयो, त्यसले गर्दा र त्यो अब फेरि हामी फेरि त रिकभर भइसक्यौँ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। अब यही कुरालाई मध्यनजर गरेर हामीले चाँडोभन्दा चाँडो विद्यालयलाई पर्फेक्ट बनाउने योजना बनाएका छौँ र यहाँहरू सम्पूर्ण विद्यालयहरू साथी सफ्टवेयरको जुन यो कार्यक्रम हो, यो एउटा एजुकेसनल कार्यक्रम हो जसले विद्यालयको टेक्निकल प्लस प्रशासनिक कामलाई सहज बनाउने, यति मात्र नभएर हामीले विद्यालयको जति पनि प्रब्लमहरू छन्, हामीले प्रब्लम भनेको चाहिँ त्यो प्रब्लमहरू जुन टेक्निकल प्रब्लम हो, जस्तो विद्यालयको चाहिँ हामीले कसरी विद्यालयको प्राइभेट स्कुलका केही जेन्युन समस्याहरू छन्, विशेष गरी तराईमा जेन्युन समस्याहरू छन् जुन हामीले टाइममा पैसा कलेक्सन गर्न नसक्ने समस्याहरू छन्, विविध प्रब्लमहरू छन्। अभिभावकलाई हामीले चाहिँ बोलायौँ भने 10% अभिभावक पनि आउनुहुन्न उहाँहरू, त्यसलाई कसरी इन्क्रिज गर्ने, टाइममा फी कसरी कलेक्सन गर्ने। त्यस्तै गरी एजुकेसन राम्रो सबैले दिनुभएको हुन्छ, तर उहाँहरूलाई वास्तवमा हामीले राम्रो एजुकेसन दिएका छौँ भन्ने खालको उहाँहरूलाई कसरी छाप बनाउने, त्यस्तै गरी यो विद्यालय मेरो विद्यालय हो भन्ने खालको फिल अभिभावकलाई कसरी गराउने भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। एउटा क्लासमा हामीले विद्यार्थीहरू पढाउँदाखेरि सबै विद्यार्थीले राम्रै एउटै क्लासमा त्यही टिचरले पढाउँछौँ, तर सबै विद्यार्थीले त्यही तरिकाले बुझिँदैन। भनेको मतलब हाम्रो बुझाइमा फरक फरक कुराहरू छन्, त्यसले गर्दा नै हाम्रो स्कुल कुनै एउटा स्कुल सफल भएको हुन्छ, कुनै स्कुल चाहिँ लामो समय पनि सेम विद्यार्थी रहन्छ। त्यो के त विद्यालयको हामीले क्वालिटी एकदमै राम्रो क्वालिटी दिँदा पनि त्यो विद्यालय सफल हुन सकेको हुँदैन। त्यसका कारण भनेको क्वालिटी दिने मात्रै पनि के त विद्यालय सफल हुँदैन, त्यसका विभिन्न प्राविधिक पक्षहरू हुन्छन्, धेरै साना साना कुराहरू हुन्छन् जसले विद्यालयलाई सफल बनाउनको लागि महत्त्वपूर्ण योगदान दिएको हुन्छ। त्यसले गर्दा यी सबै विषयमा यी विषयहरू भनेको इन्डिभिजुअल स्कुलहरूसँग डिलिङ गर्ने कुराहरू हो। जस्तो स्कुलसँग यी सबै कुराहरू हामी सामूहिक रूपमा भन्दैनौँ, किनभने स्कुलको इन्डिभिजुअल प्रब्लमहरू हुन सक्छन्। त्यो प्रब्लमहरूसँग इन्डिभिजुअल स्कुलसँग समन्वय गरेर त्यो स्कुललाई फरक फरक समस्या रहेका स्कुलहरूलाई फरक फरक समाधान कसरी गर्ने भन्ने कुराहरू त्यो पनि हाम्रो उद्देश्य हो। त्यसका लागि कुनै हामीले मात्र सेवामुखी उद्देश्यले विद्यालयलाई कसरी सफल बनाउने त, विद्यार्थीलाई कसरी क्वालिटी एजुकेसन दिने भन्ने नै मुख्य उद्देश्य हो। र यो कुराहरूलाई यहाँले त्यसरी रूपमा लिइदिनुहुन्छ भन्ने सोचेका छौँ। र अबबाट प्रत्येक दिनको बेलुका 8 बजीदेखि 8:30 र 8:30देखि 9 बजे ठ्याक्कै आफ्नो टाइममा, फेरि यहाँहरूले टाइम भनेको टाइम हो, हामीले टाइमलाई त्यति धेरै ख्याल गरेका हुँदैनौँ, तर टाइम यति महत्त्वपूर्ण छ जुन हामीले सोचेका पनि हुँदैनौँ। र स्कुल सञ्चालक हुन् भनेको टाइमलाई पक्कै पनि ख्याल गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ। हामी यहाँ टाइममा क्लास सुरुवात गर्छौँ र टाइममा फेरि बन्द गर्छौँ, त्यही तरिकाले हामीले प्लानिङ गरेका छौँ। आशा छ यहाँहरू टाइमलाई महत्त्वपूर्ण ध्यान दिएर आफ्नो क्लास जोइन गर्नुहुनेछ भन्ने सोचेका छौँ। र यो तपाईँहरू जहाँ भए पनि, जुनसुकै अवस्थामा भए पनि आफ्नो क्लास चाहिँ जोइन गर्नुहोला, जसले गर्दा हामीले चाहिँ यहाँहरूलाई साथी सफ्टवेयर, कम्प्युटरको नलेज, तपाईँको बिजनेसलाई प्रमोसन गर्ने आइडियाहरू प्लस यहाँका भएका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। र साथी सफ्टवेयर यहाँहरूको आफ्नो सफ्टवेयर हो। साथी सफ्टवेयरलाई यहाँले आफ्नो सफ्टवेयर मानिदिन हुन अनुरोध गर्न चाहन्छौँ, किनभने यहाँहरूको चाहना अनुसारका रिक्वायरमेन्ट्सहरू हामीले फुलफिल गर्नेछौँ। कतिपय कुरा आज हुन्छन्, कतिपय कुरा भोलि लाग्लान्, कतिपय 10 दिन, कतिपय 1 महिना, किनभने हामीले सबै चिजहरू प्रोग्राम कोड लेखेर गर्नुपर्ने हुन्छ, त्यसले केही समय लिन सक्छ र त्यो कुराहरू हाम्रो यहाँ र हामी भनेको नङ र मासुको सम्बन्ध भयो भने यहाँ र हाम्रो सम्बन्ध लामो समयसम्म जान सक्छ। यहाँहरूले हामीलाई एउटा ओन्ली फर एउटा चाहिँ सफ्टवेयरवाला मात्रै भनेर सम्झाउनु भयो भने त्यो फेरि लङ टर्म्स हुन सक्दैन। यहाँले कसरी बुझिदिनु पर्यो भन्दाखेरि यदि अभिभावकले स्कुललाई यो मेरो स्कुल भनेर सम्झियो भने त्यो अभिभावकले त्यो स्कुलबाट धेरै कुरा प्राप्त गर्न सक्दछ र त्यो अभिभावकले चाहिँ मैले पैसा तिरेको छु, यो चाहिँ यिनीहरू हाम्रो चाहिँ पैसा तिरेर गरेका छन् भन्ने तरिकाले यदि सोचियो भने त्यो सम्बन्ध राम्रो हुन सक्दैन। त्यसले गर्दा विद्यालय सञ्चालकहरूले पक्कै पनि गम्भीर रूपमा र पोजिटिभ रूपमा सोच्नुहुन्छ भन्ने सोचेका छौँ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के हो भने यदि यहाँले सफ्टवेयर राख्नुहुन्छ भने कुनै पनि सफ्टवेयर राख्दाखेरि लङ टर्म्स भिजन लिएर राख्नुहुन्छ भने तपाईँको स्कुलको पनि भिजन अथवा स्कुल पनि लङ टर्म्स सोच्नु भएको छ। यदि हामीले के त एक वर्ष एउटा सफ्टवेयर राख्यो, अर्को वर्ष अर्को सफ्टवेयर राख्यो, त्यो गरियो भने त्यसले कहिले पनि दीर्घकाल हुन सक्दैनौँ हामी। कारण किनभने सफ्टवेयर भनेको ड्युरेबल हुनुपर्छ, लङ टर्म्स भिजन भएको हुनुपर्छ र त्यसले गर्दा के त हाम्रो 5 वर्ष पछाडिको पनि डाटा हामीले तुरुन्तै निकाल्न सकियोस्, तुरुन्तै त्यसबाट प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा सफ्टवेयर लङ टर्म सोचेर राख्नुपर्छ। जसरी एउटा अभिभावकले विद्यार्थी स्कुलमा भर्ना गर्दाखेरि म चाहिँ एक वर्ष एउटा स्कुलमा भर्ना गर्छु, अर्को वर्ष अर्को स्कुलमा भर्ना गर्छु भन्ने सोचेर यदि स्कुलको अभिभावकले यदि त्यस्तो गरिदिनु भयो भने के हुन्छ, त्यो बच्चाको राम्रोसँगले भविष्य बन्न सक्दैन। किनभने फरक फरक स्कुलमा फरक फरक नियम हुन्छ, फरक फरक साथीभाइ हुन्छन्, उहाँहरूले के त बच्चाले पनि आफ्नो बच्चा उ गर्न सक्दैन। त्यस्तै गरी फरक फरक सफ्टवेयरको फरक फरक तरिका हुन्छ अनि स्कुल त सिक्दा सिक्दै के त फरक फरक सफ्टवेयर सिक्दा सिक्दै उहाँहरूको टाइम जान्छ। त्यसैले गर्दा जुन सफ्टवेयर छ त्यसैलाई नै हामीले सकेसम्म राम्रो बनाउने प्रयास गर्नुपर्छ भन्ने कुरा हाम्रो बुझाइ हो। त्यसले गर्दा सफ्टवेयरमा होइन जति भन्दा पनि त्यहाँ सपोर्ट हुँदैन, प्रब्लमहरू समाधान हुँदैन भने त त्यो छोड्नै पर्छ, विकल्प हुँदैन। तर हामी त्यो अवस्थामा छैनौँ, किनभने हामीले प्रयास गरिरहेका छौँ सफ्टवेयरलाई बेटर बनाउनको लागि। कतिपय चिजहरू आजको भोलि नहुने भएको कारणले गर्दा टाइम लाग्छ र समाधान हुनलाई केही समय प्रतीक्षा गर्नै पर्छ र त्यसलाई चाहिँ यहाँले गलत रूपमा बुझ्नु भएन। सकेसम्म हामीले यहाँहरूको समस्या आजको भोलि पर्सि निको पर्सि समाधान गर्छौँ र कतिपय 1 महिना लाग्छ, कतिपय 5 महिना लाग्छ। त्यसले गर्दा यो कुरालाई चाहिँ यहाँले बुझ्नुपर्छ भन्ने हाम्रो सोच हो। र त्यसैले यो जुन साथी सफ्टवेयरको हाम्रो योजना बनाएका छौँ, यहाँले साथ दिनुभएको छ, भएको छ। धेरै विद्यालयहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। यहाँहरूको सपोर्ट, साथ र भरोसालाई हामीले कहिले पनि टुट्न दिने छैनौँ। हामी एउटा लङ टर्म्स सोचका साथ अगाडि बढेका छौँ र यहाँहरूको विश्वासलाई लामो समयसम्म राख्नेछौँ र हामी निरन्तर लाग्नेछौँ। र जति बजेसम्म, जुन बेलासम्म यहाँहरू साथमा हुनुहुन्छ हामी अगाडि बढ्न सक्छौँ, नभए फेरि गाह्रो हुन्छ। त्यसले गर्दा यहाँहरूको साथ र सपोर्ट पाउँछौँ भन्ने अपेक्षा लिएका छौँ र पूर्ण रूपमा आफ्नो समयलाई साथी सफ्टवेयरमा लगाउनुहोस्, किनभने सफ्टवेयर सामान्य प्रयोग गरेर मात्रै सिकिँदैन, अलिकति यसमा लागि पर्यो भने मात्रै यसमा सिक्न सक्छौँ। त्यसले गर्दा यहाँहरूले पूर्ण रूपमा लाग्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। अर्को कुरा, विद्यालयको यहाँ जुन विद्यालयको सेक्युरिटीको कुरा छ, विद्यालयको डाटाको सेक्युरिटीको कुरा छ, यहाँ केही अलिकता भन्न चाहन्छौँ, किनभने हामीले यो म्यासेज विद्यालयहरूको लागि भएको कारणले गर्दा अनि यो नियम सबैले पालना गर्नुहुन्छ भन्ने सोचेका छौँ। विशेष गरी अफलाइन स्कुलहरूमा चाहिँ धेरै विद्यालयहरूले ब्याकअप गर्नुपर्छ भन्ने सोच, हामीले सुरुमा सफ्टवेयर राख्दाखेरि अफलाइनमा ब्याकअप गर्नुहोस्, प्रत्येक दिनको ब्याकअप गर्नुहोस् भनेका हुन्छौँ, तर धेरै विद्यालयहरूले प्रत्येक दिन ब्याकअप गरिदिनुहुन्न। त्यसरी नगर्दाखेरि यदि त्यो कम्प्युटर फर्म्याट भयो अथवा त्यो कम्प्युटरको डाटा लस भयो भने हामीले रिकभर गर्न सक्दैनौँ। त्यसले गर्दा अफलाइन जसले प्रयोग गरिरहनु भएको छ, जुन जुन स्कुलहरूले प्रयोग गर्नुभएको छ अफलाइन, प्रत्येक दिन सिस्टममा गएर ब्याकअप गरिदिएर त्यो प्रत्येक दिनको ब्याकअपलाई सकेसम्म गुगल ड्राइभमा अथवा आफ्नो पेन ड्राइभमा प्रत्येक दिन राख्नुभयो भने त्यो तपाईँको डाटा कहिले पनि के हुँदैन, चाहे तपाईँ अफलाइन युज गर्नुहोस्। अब अनलाइनको सवालमा त्यो अनलाइन भनेको हामीहरूसँग हुन्छ, हाम्रो सर्भरमा हुन्छ, भएको कारणले गर्दा यहाँहरूले त्यसका लागि ब्याकअप गर्नु पर्दैन। त्यसको लागि त्यसको सुरक्षा हामी गर्छौँ, त्यसको ब्याकअप हामीले राखेका हुन्छौँ, त्यो सधैँभरि ब्याकअप बसिरहेको हुन्छ र त्यसको त्यो डाटा हामीहरूसँग हुन्छ। त्यो डाटा जतिखेर पनि यहाँहरूले माग्दाखेरि त्यो डाटा हामी दिन सक्छौँ, किनभने त्यो डाटा हामीहरूसँग हुन्छ। त्यसले गर्दा डाटाको 100% सुरक्षा दिने काम हाम्रो र यहाँहरूले आफ्नो काम निरन्तर गर्नुहोला। र महत्त्वपूर्ण कुरा यहाँलाई के भन्न चाहन्छु भने साथी सफ्टवेयरमा कुनै पनि समस्या छ, सफ्टवेयरमा समस्या हुन्छ, यही समस्या समाधान गर्दै गर्दै हामी यो ठाउँसम्म आइपुगेका छौँ। अझै धेरै समस्याहरू समाधान गर्दै लैजानु छ र यहाँहरूको कम्प्लेनहरू, यहाँहरूका समस्याहरू चाहिँ यो पहिलो एक नम्बर न्यू सफ्टवेयर भनेको यहाँनिर माथि छ नि, न्यू सफ्टवेयरको लागि 9851350470, यो हामीले नयाँ सफ्टवेयर राख्दाखेरि यही नम्बरबाट हामी सफ्टवेयर राख्छौँ। र कुनै पनि कम्प्लेन हुँदाखेरि चाहिँ तपाईँहरूले यही नम्बरमा कम्प्लेन गर्नुपर्छ र कुनै पनि कुराहरू थप्नु पर्यो, घटाउनु पर्यो अथवा कुनै कुराहरू नयाँ फिचर राख्नु पर्यो भने यसैमा, यसको वाट्सएपमा चाहिँ यहाँले आफ्ना कुराहरू राखिदिनु भयो भने हामीलाई सकेसम्म म्यासेजको रूपमा हामीलाई पठाउनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ, किनभने हामीलाई त्यहाँ प्रमाण हुन्छ र त्यही प्रमाणका आधारमा हामीले के त नयाँ अपडेट गर्छौँ। त्यो भएपछि हामीले के हुन्छ, हामीले नयाँ अपडेट गर्न सजिलो हुन्छ। र यहाँले भनेको कुरो आजको भोलि नै नखोज्नु होला, किनभने हामीलाई टाइम लाग्छ त्यो डेभलप गर्नको लागि र त्यो हामी सिस्टममा चाहिँ ढिलो चाँडो अपडेट गर्छौँ। यहाँले पठाएका कुराहरू, यहाँले भनेका कुराहरू ढिलो चाँडो हामीले के त सिस्टममा राख्छौँ र एक दिन हामीले के त यहाँलाई त्यो प्रोभाइड गर्छौँ। त्यसैले गर्दा र यहाँले हामीलाई कम्प्लेन गर्दैमा केही हुँदैन, जति धेरै कम्प्लेन गर्नुहुन्छ हामीलाई त्यति धेरै राम्रो हुन्छ। हामी यहाँहरूको नेगेटिभ कमेन्टको हामी अपेक्षामा छौँ। नेगेटिभ कमेन्टले हामीलाई राम्रो बनाउँछ, स्ट्रङ बनाउँछ र पोजिटिभ कमेन्ट बरु नदिँदा हुन्छ, नेगेटिभ कमेन्ट दिनुहोस्, जसले गर्दा हामीलाई र त्यो नेगेटिभ कमेन्ट भनेको चाहिँ सोसल मिडियामा भन्दा पनि हामीलाई यहीँनिर दिनुहोस्, जसले गर्दा हामीलाई के हुन्छ, हामीलाई नै सपार्न सजिलो हुन्छ। यदि कसैको फिडब्याक कमेन्ट गर्नु छ भने उसलाई बाहिरी रूपमा आममा भन्दा पनि सम्बन्धित व्यक्तिलाई हामीले कमेन्ट गऱ्यौँ अथवा उसका कमी कमजोरी बतायौँ भने उसले तुरुन्तै सुधार गर्न पाउँछ भने जस्तै गरी हाम्रो पनि कमी कमजोरी छ भने यही नम्बरमा यहाँले पठाएर हामीलाई कमेन्ट गर्नुभयो भने हामीलाई सजिलो हुन्छ र हामी त्यसलाई के त चाँडोभन्दा चाँडो समाधान गर्ने प्रयास गर्नेछौँ। कतिपय तुरुन्तै हुन्छ, कतिपय टाइम लाग्छ। भनेपछि मैले यहाँ केही कुराहरू यहाँलाई जानकारी गराएँ। आशा छ यो कुराहरू पक्कै पनि बुझ्नुभयो र हामीले धेरै पछि यहाँहरूलाई केही कुरा भनेका छौँ। अब एकैचोटि हामीलाई फोन गरेर भन्नलाई गाह्रो हुने भएको कारणले गर्दा एउटा सन्देशको रूपमा, एउटा भिडियोको रूपमा, म्यासेजको रूपमा हामीले यो कुरा यहाँलाई जानकारी गरायौँ र लामो भयो र यहाँले यो कुरा पक्कै पनि सुन्नुभएको छ भन्ने हामीले सोचेका छौँ। र अब हामीले भोलिबाट प्रत्येक दिन बेलुका 8 बजीदेखि 8:30 बजीसम्म र 8:30 बजीदेखि 9 बजीसम्म हामीले सेड्युलै हामीले राखेका छौँ र त्यो चाहिँ यहाँहरू क्लासमा उपस्थित हुनुहुन्छ भन्ने हामीले सोच लिएका छौँ। र आजलाई हामी यति नै गरौँ। र आज भनेको हामी 9 गते, भदौ 9 गते बेलुका 8 बजे र 8:30 बजेबाट हामी यो क्लासमा जोडिनेछौँ र आजैबाट यहाँहरू आफ्नो क्लासमा जोडिनको लागि तयार हुनुहोला र यो म्यासेज सकेसम्म हाम्रो साथी सफ्टवेयरको प्रयोगकर्ताहरूलाई आफ्ना साथी भाइमा यदि प्रयोग गर्नुभएको छ भने उहाँहरूलाई रिले गर्नुहोला। हामीले सकेसम्म सबैलाई पुर्याउने प्रयास गर्नेछौँ। अहिलेलाई यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।